ठिक छ, तपाईँ होइन, ठिक छ। म आज जलेश्वरबाट जाँदिनँ। म होइन, ठिक छ, म लाइभ होइन, म होइन, फुटाइदिनुहोस्, म फुटाइदिन्छु। यो लाइभ म आफ्नो सुरक्षाको लागि गरिरहेको छु। म आफ्नो सुरक्षाको लागि होइन, म सुरक्षाको होइन, ठिक छ। मेरो क्यामेरा खोसिसकेको अवस्था छ, मेरो क्यामेरा खोसिसकिएको छ। दर्शकबिन, मेरो ज्यान जहाँ गयो भने म यो देशको लागि शहीद हुन्छु। होइन, मेरो क्यामेरा गाडीै छैन, त्यो हाम्रो गाडी।
दशौं स्थापना दिवसको अवसरमा म जनमत पार्टीको तर्फबाट यहाँ उपस्थित नयाँ शक्तिका अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा अग्रज नेताहरू, उपस्थित सबै नेता कार्यकर्ता, पत्रकार बन्धु सबैजनामा जनमत पार्टीको तर्फबाट म प्रवक्ता शरद सिंह यादव नमस्कार गर्दछु। नमस्कार। अहिले जुन एउटा वैकल्पिक शक्तिको खाँचो यो देशमा हामी सबैले बोध गरेको अवस्था छ, वैकल्पिक शक्तिलाई कसरी अगाडि बढाउने, शक्तिहरूलाई एक ठाउँमा कसरी ल्याउने, यो कुरामा हामी खास गरेर नयाँ शक्तिहरू, अब जनमत पार्टी पनि तराई मधेस खास गरेर पूर्वको जिल्लाहरूदेखि लिएर लुम्बिनीसम्म एउटा नयाँ शक्तिको रूपमा डाक्टर सीके राउतको नेतृत्वमा उदय भएको अवस्था छ र हामी पनि यो वैकल्पिक शक्तिहरूलाई कसरी एकत्रित गर्ने भन्ने ध्येयले दुईटा पार्टी, यो वैशाख 17 गते मेरो नागरिक उन्मुक्तिका साथी पनि यही हुनुहुन्छ, हामी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पार्टी एकीकरण गरेर नयाँ शक्ति र वैकल्पिक शक्तिहरूलाई कम्तीमा एउटा सन्देश दिउँ भनेर हामी प्रज्ञा प्रतिष्ठानमा पार्टी एकीकरणको लागि जम्मा भएको अवस्था थियो। त्यसपछिको त्यहाँ गरिएको राज्यद्वारा एउटा नाटक मञ्चन, जुन नागरिक उन्मुक्तिको संरक्षक जो मुक्त कमैया कमलरी र थारूले अधिकार पाउनुपर्छ भन्ने आन्दोलन गरेपछि उहाँलाई 8 वर्ष जेलमा राखियो र त्यसपछि राष्ट्रपतिको निगाहमा उहाँलाई क्षमादान दिने काम भयो। न उहाँले कुनै कानुन मिच्ने काम गर्नुभएको थियो, न उहाँ राज्य विरुद्धका कुनै काममा लाग्नुभएको थियो, तर एउटा सर्वोच्चको एउटा अधिकृतको सनकले त्यो दिनको हाम्रो पार्टी एकता चाहिँ भाँडिएको अवस्था अहिलेसम्म छ। योभन्दा पूर्व वक्ताले भन्नुभयो हामीले अब यो सानो खुद्रा पसलभन्दा पनि डिपार्टमेन्ट स्टोर चाहिँ खोलौँ। मलाई लाग्छ यो देशमा मिनबहादुर गुरुङ बाहेक अरू कसैले डिपार्टमेन्ट खोल्ने अवस्था रहँदैन। हामी तपाईँले डिपार्टमेन्ट स्टोर खोल्न थाल्यो भने अस्तिकै घटना जस्तो तपाईँको डिपार्टमेन्ट स्टोर चाहिँ बन्द गराउने काम राज्यले गर्छ, किन उसलाई थाहा छ जुन दिन पहिचानवादी आदिवासी जनजाति मधेसी थारू एक ठाउँमा आउँछ त्यो दिन उहाँहरूको डिपार्टमेन्ट स्टोर बन्द हुने अवस्था आउन सक्छ। त्यही भएर यो चिजहरूबाट राज्य त्रसित छ र उनीहरूले यस किसिमका न त एउटा सर्वोच्चको साधारण एउटा अधिकृत जस्तो मान्छे आफ्नो जागिर गाउँमा राखेर आफै पक्राउ पुर्जी लिएर त्यो घटनास्थलसम्म पुग्दैन। यो नेपालको इतिहासमा पहिलो पटक भएको र एकदमै जघन्य काम हो यो। यसमाथि चाहिँ हामी सबैको निगरानी हुनुपर्छ। अब जहाँसम्म व्यवस्थाको कुरा छ, योभन्दा राम्रो व्यवस्था हाम्रो मान्यता छ, योभन्दा राम्रो सङ्घीय लोकतान्त्रिक व्यवस्थाहरू कुनै हुन सक्दैन। तर व्यवस्थाभित्रका व्यवस्थापकहरूले जब बदमासी गर्न थाल्छ अनि व्यवस्था चाहिँ बदनाम हुँदै जान्छ, जुन अहिले बदनामीको अवस्थामा पुग्दाखेरि गइसकेका व्यवस्थाका केही भारदारहरूले फेरि टाउको उठाउने अवस्था आएको छ। जुन व्यवस्था फर्केर आउने कहीँ कतैबाट कुनै किसिमको छाँटकाँट देख्दिनँ म त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदाखेरि स्वायत्त प्रदेशहरूको स्थापना गर्छु भनेर, खास गरेर पहिचान सहितको सङ्घीयता दिन्छु भनेर खास गरेर माओवादीका साथीहरूले जोड तोडले व्यवस्था ल्याउने काममा मद्दत गर्नुभयो। तर आज मधेस प्रदेश बाहेक कुनै पनि प्रदेशमा पहिचानको नामो निशान छैन। आज पनि कोशी प्रदेशमा किराँतहरू, राई लिम्बू गुरुङहरू सङ्घर्षरत छ कि मेरो पनि पहिचान तपाईँहरूले भने जस्तै स्थापित गरिदेऊ। तर मधेसको 8 जिल्ला बाहेक अरू कसैले यो काम गर्न सकेन। यो कुरा पनि सोचनीय छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर तपाईँहरूले यो व्यवस्था ल्याउनु भयो, तर आज सिंहदरबार जानुभयो भने मन्त्रालयहरूको अगाडि मेयर उपमेयरहरू एउटा कर्मचारीको लागि भिख मागेर बसेको हुन्छ। सिंहदरबार गाउँमा गयो कि गाउँ उठेर सिंहदरबारमा आयो, यो कुरा चाहिँ अलिकति सोचनीय अवस्था छ। खास गरेर यही व्यवस्थालाई हामीले खास गरेर जनमत पार्टीले एउटा अवधारणा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको रूपमा हामीले विगत वर्ष जेठ 15 गणतन्त्र दिवसको दिन यही भ्रकुटी मण्डप नजिकै कार्यस्थल थियो, त्यहाँबाट हामीले एउटा अवधारणा ल्याएका छौँ। जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुँदैन, प्रत्यक्ष निर्वाचित हुँदैन, तबसम्म 10 वटा सांसद भएका मान्छे पनि कुन दिन प्रधानमन्त्री बन्छु भनेर तिक्रम रचेर बसेको देखिन्छ। कसरी चल्छ देश? जनताले आज हराएको 20,000 भोटले हराएको व्यक्ति अर्को क्षेत्रमा गएर त्यहाँको निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर फेरि चुनाव जितेर 10 किसिमको तिक्रम गरेर संसद आइपुग्छ। के को लागि? मन्त्री बन्नलाई। त्यही भएर हाम्रो मान्यता के छ भने संसदभित्र भएका मान्यतीहरूलाई मन्त्री नबनाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति राख्ने। सांसदहरू जुन दिन मन्त्री हुँदैन तपाईँले हेर्नुहुन्छ त्यो दिनबाट पार्टी फुट्न बन्द हुन्छ। यो चाहिँ एकदम ध्रुव सत्य हो। सानो आकारको विज्ञहरूको मन्त्रीमण्डल बनाउने 5 जना 6 जना भए पुग्छ। आज सङ्घीयता दिनुभयो, तर यहाँ पनि त्यही मन्त्रालय, त्यहाँ पनि त्यही मन्त्रालय, अनि जसले सङ्घीयता ल्यायो आज उसैका नेताहरूले सङ्घीयता बोझ भयो भन्छ। हाम्रो मान्यता के छ भने केन्द्रमा 4वटा मन्त्रालय भए पुग्छ। परराष्ट्र नीति बनाउनलाई परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, बाद बाँकी सबै मन्त्रालय हटाएर प्रदेशलाई दिनुपर्ने हो, नत्र त्यो प्रदेशको कुनै काम छैन। मुख्यमन्त्री र मन्त्री बनाउनले प्रदेश ल्याउनु भएको छ भने भागभण्डा लाउनुहोस् र यसरी नै बदनाम गर्नुहोस् र प्रदेश बदनाम भएपछि सङ्घ बदनाम हुन्छ, सङ्घ बदनाम भएपछि तपाईँको राजनीतिक जीवन यत्तिकै समाप्त हुन्छ। फेरि कोही न कोही वैकल्पिक रूपमा आउने सम्भावना चाहिँ बढ्छ। तसर्थ हामी आज एउटा यस्तो मोडमा छौँ, खास गरेर जो वैकल्पिक राजनीति गर्ने व्यक्तिहरू छ, जहाँसम्म डाक्टर बाबुराम भट्टराईजीको कुरा छ, म उहाँलाई राजनीतिक अभिभावकको रूपमा सुरुदेखि लिन्छु र उहाँ एउटा बौद्धिक नेताको रूपमा यो देशमा सबैको आदरणीय हुनुहुन्छ र उहाँले आफ्नो भिजन र एउटा बौद्धिक नेताको परिचय कसरी दिनुभएको छ भने जुन बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो थोरै दिनको लागि, जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केही यस्ता राम्रा कामहरू उहाँले त्यो सानो समयमा गर्नुभयो जो सबैले त्यसको तारिफ गरे र उहाँ के गरे, उहाँ जस्ता व्यक्तित्वहरू लामो समयको लागि प्रत्यक्ष निर्वाचित भएर 5 वर्षको लागि यदि आइदिनु भयो भने देशले पक्कै पनि मुहार फेर्छ। तसर्थ हामी खास गरेर जो देशको लागि राजनीति गर्ने व्यक्ति हो, जो राजनीति गरेर आफ्नो लागि के गर्न खोजिरहेको छैन, देश र समाजको लागि के गर्न खोजिरहेछ, त्यस्तो व्यक्तिहरूलाई अब चाहिँ चिन्हित गर्ने बेला आयो। नत्र आज म त संसदभित्र छैन, तर संसदको क्रियाकलाप हेर्दाखेरि हामी त अलिअलि सत्ताधारी पनि छौँ, अलिअलि विपक्षी पनि छौँ। त्यही व्यक्ति योभन्दा अगाडिको गृहमन्त्री कुनै काण्डमा फस्दाखेरि उहाँले बहुत मिठो तरिकाले अब तपाईँले राजीनामा दिनुहोस्, अब तपाईँ चाहिँ तपाईँमाथि छानबिन हुन्छ, त्यो छानबिन तपाईँ फेस गर्नुहोस् र तपाईँ निर्दोष हुनुहुन्छ भने फेरि फर्केर आएर गृहमन्त्री बन्नुहोस्। आज उहाँमाथि नै सवाल उठेको छ, तर उहाँ चाहिँ त्यही सवालबाट बच्दै हिँड्नुभएको छ। सो यस्ता दोधारे नीतिका नेताहरू चाहिँ हाम्रो समाजमा अलिक बेसी नै देखिएको छ। जहाँसम्म पहिचानवादीहरूको कुरा छ र यो वैकल्पिक राजनीतिको कुरा छ, आज मञ्चमा चाहिँ हाम्रा अग्रज नेताजीहरू हुनुहुन्छ, उहाँहरूले एउटा बिचको बाटो निकाल्नुहुन्छ भन्ने मलाई लागेको छ। जनमत पार्टी सदा जनताको पक्षमा, सरकारमा रहेर पनि सरकारका नराम्रा कामको विरोध गर्ने र राम्रा कामको बारेमा सराहना गर्ने भन्ने खालको हाम्रो एउटा विचारधारा छ। त्यो किसिमले हामी काम गर्छौँ। योभन्दा अगाडि पनि जब उपराष्ट्रपतिको चुनाव भएको थियो, संवैधानिक हिसाबले तपाईहरूले बनाएको संविधानमा के थियो भने पुरुष राष्ट्रपति हुन्छ भने महिला उपराष्ट्रपति हुनु पर्यो। यहाँ महिला अधिकारको कुरा पनि छ, योभन्दा अगाडि थियो। तर एउटा नेतालाई, कुनै एउटा अमुक नेतालाई कहीँबाट फेरि जिताएर जस्तो कि उहाँ संसदमा आउनु भएन भने यो संसदै अब चल्दैन जस्तै दुईटै पुरुषलाई जब बनाउने कुरा आयो, त्यो बेलामा जनमत पार्टीले आफ्नो तर्फबाट हार्ने चुनाव हो भने साङ्केतिक रूपमा महिलाहरूको सशक्तिकरणको लागि हामीले एकजना महिलालाई उपराष्ट्रपतिको उम्मेदवार बनायौँ। र बाह्रको चुनावमा पनि हामी गठबन्धनमा हुँदाहुँदै हाम्रो मान्यता के थियो भने यो सरकार चलाउने गठबन्धन हो, यो चुनाव लड्ने गठबन्धन होइन। त्यही भएर हामी 12-2 को चुनाव पनि सशक्त ढङ्गले लड्यौँ र त्यहाँ राज्यले मिलेर हामीले हराएको अवस्था थियो। योभन्दा अगाडिको बजेटमा पनि हाम्रो पार्टीको तर्फबाट श्रद्धेय अध्यक्ष सीके राउतज्यूले संसदमै चार यारले मिलेर बजेट लुटे भन्ने जस्ता शब्द प्रयोग गर्नुभएको थियो, जुन चाहिँ यसपालि पनि त्यस्तै किसिमले मधेस र खास गरेर पहिचानवादीहरूको अपेक्षा उपेक्षा गरेको चाहिँ देखिएको छ। जबसम्म यो कुराहरूलाई हामी समग्र रूपमा एक ठाउँमा ल्याएर हामी चाहिँ एक ठाउँमा उभिने काम गर्दैनौँ, तबसम्म यो राज यति क्रूर छ, हामीलाई फुटाउने र राज गर्ने यिनीहरूको जुन एउटा बेलायती संस्कार छ त्यो चाहिँ हाबी रहन्छ। त्यसैको फलस्वरूप नागरिक उन्मुक्ति एउटा सानो दल, 4वटा सांसद भएको र हामी 6वटा सांसद भएको थारू र आदिवासी जनजाति मधेसीको दललाई मिल्नसम्म दिएन। अब विचार गर्नुहोस्, के त्यस्तो थ्रेट आइलाग्यो, के त्यस्तो आपत आइलाग्यो कि हामीलाई कार्यक्रम स्थलबाट हामीले 1,70,000 तिरिसकेको यस्तै हललाई बन्द गर्ने अवस्था गर्यो, हलसम्म खोलिएन र हाम्रा नागरिक उन्मुक्तिका संरक्षकलाई लगेर 4 घन्टा दिल्ली बजारमा राख्ने काम गर्यो। त्यही भएर यो राज्य, अहिलेको राज्य खास गरेर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु हुँदैन। यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ सधैँको लागि बन्द गरिदिउँ भन्ने कुरामा बेसी चिन्तित छ। तैपनि म जनमत पार्टीको तर्फबाट के आग्रह गर्न चाहन्छौँ भने देशको मामलामा, समाजको मामलामा, पहिचानको मामलामा, आदिवासी जनजातिको मामलामा जहाँ तपाईँहरू उभिनुहुन्छ त्यहाँ जनमत पार्टी हुन्छ। र अन्तमा जाँदा जाँदै नयाँ शक्तिका सबै साथीहरूलाई तपाईँहरू अझै सशक्त रूपमा, तपाईँहरूको नाम नै नयाँ शक्ति छ, हुन त हामी तपाईँहरूभन्दा अलि नयाँ पऱ्यौँ, तैपनि हामी नयाँ शक्तिसँग हातमाले गरेर र समग्र रूपमा यो देशको मुहार फेर्न, पहिचान सहितको सबैलाई समान रूपमा अधिकार दिलाउन जनमत पार्टी तपाईँहरूसँग थियो र सधैँ यो मामलामा रहनेछ भन्ने शब्द राख्दै यहाँबाट बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार।